New classes available. Friends, नयाँ क्लासहरू जुन हाम्रो अब सञ्चालन हुन गइरहेका छन् यस विषयमा म तपाईहरुलाई केही जानकारी दिन चाहन्छु। हाम्रो एउटा क्लास चाहिँ अब यही मङ्सिर 6 गतेदेखि, यही मङ्सिर 6 गतेबाट बिहान 6 देखि 7 बजेसम्म एउटा बेसिक क्लास सुरु हुन गइरहेको छ। मङ्सिर 6 गतेबाट बिहान 6 देखि 7 बजेसम्म एउटा बेसिक क्लास सुरु हुन गइरहेको छ। त्यसैगरी पुसको 10 गतेबाट, पुस 10 गतेबाट बेलुका 5 देखि 6 बजेसम्म, 5 देखि 6 बजेसम्म अर्को पनि बेसिक क्लास सुरु हुन गइरहेको छ। एउटा मङ्सिर 6 गतेबाट, अर्को पुस 10 गतेबाट। सो समय राम्रोसँग हेर्नुहोस्। र अर्को चाहिँ मङ्सिर 15 गतेबाट बेलुका 8 देखि 9 बजेसम्म एडभान्स्ड क्लास सुरु हुन गइरहेको छ। सो जो जो साथीहरू मसँग लाइभ जोडिएर बेसिक लेभल अथवा एडभान्स लेभलको इङ्ग्लिस सिक्न चाहनुहुन्छ, तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयपछि क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको थ्रुबाट नै दिनेछु।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि कन्भर्सेसन प्र्याक्टिस इन इङ्ग्लिस लिएर आएको छु। इङ्ग्लिसमा कसैसँग गफ कसरी गर्ने। यदि तपाईहरु इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने तपाईले कसैलाई इङ्ग्लिसमा प्रश्न सोध्न पनि जान्नु पर्यो र अरूले सोधेको प्रश्नको उत्तर दिन पनि जान्नु पर्यो। सो क्वेसन बनाउन पनि जान्नु पर्यो, आन्सर दिने तरिका पनि जान्नु पर्यो। सो विभिन्न इङ्ग्लिस ग्रामरको स्ट्रक्चरहरू लगाएर सेन्टेन्सहरू बनाउन पहिला तपाईहरु जान्ने हुनुपर्छ, त्यसपछि मात्र अनि कन्भर्सेसनको कुरा आउँछ। यदि तपाईहरुलाई टेन्सको बारेमा, त्यसपछि विभिन्न मोडल भर्ब्सहरूको बारेमा, मोडल्सको बारेमा अनि अरू पनि दैनिक जीवनमा युज हुने विभिन्न स्ट्रक्चरहरू हुन्छन् इङ्ग्लिस ग्रामरका, ती स्ट्रक्चरहरू पहिला सुरुमा सिक्नु पर्यो। ती सिकिसकेपछि सबै खालको सेन्टेन्सहरू राम्रोसँग बनाउन जान्ने, फटाफट सेन्टेन्सहरू फ्याट कि फ्याट बनाउन सक्ने हुनु पर्यो। त्यसपछि अनि तपाईहरुलाई यो कन्भर्सेसन प्र्याक्टिसको भिडियो काम लाग्छ। यदि तपाईहरुलाई टेन्स नै आउँदैन, मोडल भर्ब्सहरू नै आउँदैन, अब सूत्र त कण्ठ छ तर सेन्टेन्स बनाउँदा बिग्रिन्छ भन्नुहुन्छ र अरू पनि विभिन्न ग्रामरको स्ट्रक्चरहरू थाहा छैन, कन्सेप्टहरू थाहा छैन भने यो तपाईहरुले इङ्ग्लिसमा कन्भर्सेसन गर्न सक्नुहुन्न। सो पहिला सुरु चाहिँ ग्रामरको जुन एउटा बेसिक नियमहरू चाहिँ राम्रोसँग सिकेर मात्र अगाडि बढ्न जरुरी हुन्छ। ओके, र जो साथीहरूले अलरेडी बेसिक कुराहरू सिकिसक्नु भएको छ उहाँहरूको लागि आजको यो भिडियो मैले लिएर आएको छु। हाउएभर म हरेक सेन्टेन्सहरूको चाहिँ ग्रामेटिकल कन्सेप्टसहित तपाईँलाई बुझाउने कोसिस गर्नेछु। ओके, सो अब हामी सुरु गरौँ हाम्रो आजको भिडियो। र भिडियो सुरु गर्नुभन्दा अगाडि सबैले भिडियोलाई लाइक गर्नुहोला अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला है त। र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। ओके, ल अब हामी सुरु गरौँ हाम्रो आजको कन्भर्सेसन प्र्याक्टिस। अब आजको कन्भर्सेसनको पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। क्वेसन छ यसमा, के तपाईँ सन्चै हुनुहुन्छ? हामीले एभ्रिडे कसै न कसैलाई यो सेन्टेन्स त बोलिरहेका हुन्छौँ। के तपाईँ सन्चै हुनुहुन्छ? यसको इङ्ग्लिस हुन्छ, यसमा कुनै सब्जेक्टले कुनै काम गर्ने कुरा गरेको छैन। ओके, यसमा सन्चो बिसन्चो सोधिरहेछ, सो हालखबर सोधिरहेछ। यो भनेको हाम्रो स्टेट अफ बिङ हो। ओके, यसको इङ्ग्लिस हुन्छ are you fine, are you well, जसरी बोले पनि हुन्छ। Are you fine अथवा are you well, अथवा यसलाई अर्को पनि तरिकाले बोल्न सकिन्छ, are you doing well, यसरी पनि बोलिन्छ। डुइङको अर्थ फेरि गरिरहेको भनेर नबनाउनुहोस् है, एउटा इङ्ग्लिसमा बोल्ने तरिका हो, के छ खबर भनेर सोध्ने तरिका हो। Are you doing well, are you doing okay, यसरी बोलिन्छ। Okay, are you fine, are you all right पनि भन्न मिल्छ, are you okay भन्न पनि मिल्छ। So there are so many ways to express the same thing in English. के इङ्ग्लिसमा एउटै कुरालाई एक्सप्रेस गर्ने विभिन्न तरिकाहरू हुन्छन्, त्यो तरिका हामीले सिक्यो भने राम्रो हुन्छ। तर एउटा दुईवटा तरिका त जान्नै पर्यो हामीले, होइन? अब त्योभन्दा धेरै चाहिँ प्र्याक्टिस गरे राम्रो, होइन भने एउटा दुईवटा मात्र भयो भने आउनु चाहिँ पर्यो। नेक्स्ट, अब यसको आन्सर के छ? यसको आन्सर जे पनि हुनसक्छ। यसमा चाहिँ के छ भन्दा मलाई अलि ज्वरो आएको छ, that means no I am not fine, मलाई सन्चो छैन, मलाई अलिकति ज्वरो आएको छ। अब यो मलाई ज्वरो आएछ, मलाई टाउको दुखेको छ भनेर यसरी जब हामी यो रोगहरूको बारेमा कुरा गर्छौँ नि, यस्तोलाई जहिले पनि हामीले ह्याभ भर्बको प्रयोग गर्नुपर्छ है। मैले धेरै भिडियोमा एक्सप्लेन गरेको छु यो कुरा। सो यसको इङ्ग्लिस हुन्छ, यो प्रेजेन्ट हो त्यही भएर आईमा have, I have a, यो अलिकति ज्वरो भन्नलाई के भन्ने, slight fever, I have a slight fever, यसरी भन्नु पऱ्यो है त। मलाई अलिकति ज्वरो आएको थियो भनेर पास्ट भएको भए ह्याभको ठाउँमा के हुन्थ्यो, I had हुन्थ्यो।
सो सेन्टेन्स प्रेजेन्टमा छ कि पास्टमा छ कि फ्युचरमा छ, सेन्टेन्सले कुन समयको सेन्स बोकिरहेछ, यो कुरालाई चाहिँ you need to identify है। तपाईँले यसलाई चाहिँ बुझ्न जरुरी छ। ओके, ल अर्को क्वेसन, तिमी हिजो किन त्यहाँ उभिरहेका थियौ? अब किन त्यहाँ उभिरहेका थियौ, उभिरहेको थियो भनेपछि के हुन्छ? अब यसको टेन्सलाई चिन्नु पर्यो। यो हाम्रो पास्ट कन्टिन्युअस टेन्सको सेन्टेन्स हो, जसमा लाग्छ वाज वेयर र भर्बको आइएनजी फर्म V4 लाग्छ। अब यो भएपछि क्वेसन भयो, क्वेसन भएपछि त पहिला सुरु डब्लुएचबाट सुरु गर्नु पऱ्यो, अनि मात्रै हेल्पिङ भर्ब है त। अब यो क्वेसनहरू बनाउने तरिकाहरू म यहाँ एक्सप्लेन गर्दिनँ धेरै, किनकि मैले यति धेरै भिडियोमा मैले एक्सप्लेन गरेर सिकाएको छु, डिटेलमा पुरै जिरोबाट सिकाएको छु है। सो मेरो भिडियोहरू रेगुलर हेर्ने साथीहरूले पक्कै पनि यो सिक्नु भएको छ है। तिमी हिजो किन त्यहाँ उभिरहेका थियौ? WH word why, helping verb तिमी भनेपछि you, Yuma लाग्छ वेयर लाग्छ, why where subject you. अब उभिरहेको भन्नलाई स्ट्यान्ड भनेको उभिनु, स्ट्यान्डिङ भयो ING. Why were you standing there yesterday? यो क्वेसन भयो। Why were you standing there yesterday? अर्को छ एन्सर, म कसैलाई पर्खिरहेको थिएँ। अब यो चाहिँ पोजिटिभ सेन्टेन्स भयो, यो पनि त्यही पास्ट कन्टिन्युसकै पोजिटिभ सेन्टेन्स भयो होइन। के हुने भयो? सब्जेक्ट I, आईमा लाग्छ वाज, अब पर्खिनुलाई भन्छ वेट, वेटिङ भयो। अब यसमा जहिले पनि फर लगाउनुपर्छ है। I was waiting for someone, I was waiting for someone. Why were you standing there yesterday? तिमी किन हिजो त्यहाँ उभिरहेको थियौ? म कसैलाई पर्खिरहेको थिएँ। I was waiting for someone, यसरी बोल्नु पऱ्यो है। सो सेन्टेन्स फर्मेसन भन्दा टेन्सै युज हुने हो है। अर्को क्वेसन एन्सर के छ हेर्नुहोस्। तिमीले किन अस्ट्रेलिया जाने निर्णय गर्यौ? निर्णय गर्यौ, किन निर्णय गर्यौ? आयो, गयो, खायो, यो सबै सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो, जसमा के लाग्छ? V2 लाग्छ। तर यो त नेगेटिभ सरी क्वेसन हो, यो त क्वेसन भएको कारणले यसमा के हुन्छ? हेल्पिङ भर्ब did use हुन्छ अनि V1 मात्र युज हुन्छ। अब did use गरेपछि V2 use गर्न पाइँदैन, यो रुल हो है। ल यसको इङ्ग्लिस हुन्छ, तिमीले किन निर्णय गर्यौ भनेपछि why helping verb did, why did you, निर्णय गर्नुलाई भन्छ decide, why did you decide. Positive sentence भए डिसाइडेड गर्नुपर्थ्यो हामीले, त क्वेसन हो, did लाग्छ। Why did you decide, अब अस्ट्रेलिया जाने भन्नलाई to go to Australia, to go to Australia. Why did you decide to go to Australia, यसरी बोल्नु पऱ्यो है। नेक्स्ट एन्सर, किनकि मलाई अझै धेरै पैसा कमाउनु छ, किनकि मलाई अझै धेरै पैसा कमाउनु छ, कमाउनु छ, यसो गर्नु छ, उसो गर्नु छ। अब यसलाई हुन त तपाईँले किनकि म अझै धेरै पैसा कमाउन चाहन्छु भने जसरी वान्टबाट पनि बनाउन सक्नुहुन्छ, वान्ट टु लगाएर है। अब मलाई अझै धेरै पैसा कमाउनु छ, नकमाइ भएको छैन भनेर यसरी अलिकति थोरै बाध्यता जस्तो सेन्स दिनु पऱ्यो भने तपाईँले यहाँनिर have to पनि लगाउन सक्नुहुन्छ। जस्तै मेरो यसो गर्नु छ, उसो गर्नु छ भन्नको लागि मैले have to लगाइन्छ भनेर मैले have to has टुको भिडियोमा सिकाएको छु, डिटेलमै सिकाएको छु है। त्यो भिडियो हेर्नु पऱ्यो, सिक्नु पऱ्यो तपाईँले है। अब किनकि because मलाई अझै धेरै पैसा कमाउनु छ, I have to earn, I have to earn, अझै धेरै भनेपछि के भन्छ? मोर मनी, अहिलेको भन्दा धेरै भन्नु खोजेको। Because I have to earn more money, I want to earn more money भने चाहिँ म धेरै पैसा कमाउन चाहन्छु भन्ने हुन्छ। अब त्यो कुन सेन्सले बोले हो त्यही अनुसार बोल्न सक्नुहुन्छ। Okay, so because I have to earn more money, यसलाई because नभन्नु है, यसलाई कतिले because भन्नुहुन्छ, because होइन because, यसरी है। सो नेक्स्ट, अब यो चाहिँ हाम्रो सिम्पल पास्ट टेन्स युज भइरहेछ यहाँनिर माथि क्वेसनमा, एन्सरमा चाहिँ have to use भइरहेछ, मोडल भर्ब। सो जतिखेर जे पनि बोल्नुपर्ने हुनसक्छ कि, कस्तो सेन्टेन्स कतिखेर बोल्नुपर्छ भन्ने फिक्स नै हुँदैन। त्यही भएर हामीले इङ्ग्लिस ग्रामरको सबै कन्सेप्टहरू सिक्नु चाहिँ पऱ्यो क्या, त्यसपछि सेन्टेन्स बनाउन जान्ने हुन्छौँ हामी। अनि सेन्टेन्स बनाउन जानेपछि त अनि बोल्न थाल्ने, अनि बोलेपछि प्र्याक्टिस हुन्छ। तपाईँले इङ्ग्लिस बोल्न चाहिँ सिकेर हुँदैन, यो चाहिँ बोलेपछि मात्र आउँछ। सिक्ने भनेको सेन्टेन्स बनाउन हो, तर इङ्ग्लिस बोल्न जान्ने हुनलाई चाहिँ बोल्नै पऱ्यो क्या। ओके, नेक्स्ट वान क्वेसन के छ हेर्नुहोस्।
तपाईँले मेरो घर कसरी भेटाउनु भयो? कसरी, डब्लुएच क्वेसन, कसरी भेटाउनु भयो? भेटाउनु भयो भनेपछि पास्टको कुरा भइरहेको छ होइन। सो सिम्पल पास्ट हो। यसमा पनि के लाग्छ? हेल्पिङ भर्ब did लाग्छ, V1 लाउनुपर्छ। पोजिटिभ भएको भए V2 लाउँथ्यौँ हामी, तर यो त क्वेसन छ, did आउने भयो। Did आएपछि V2 हुँदैन, V1 नै हुन्छ है त। सो यसमा सुरुमा के हुने भयो? WH word how, how did you हुने भयो। How did you भेटाउनुलाई भन्छ find, find my house. How did you find my house? यसरी क्वेसन सोध्नु पऱ्यो है त। सिम्पल पास्ट टेन्सको डब्लुएच क्वेसन हो यो, अरू केही छैन नयाँ कुरा। अब यसको एन्सर के छ? कसैले मलाई तपाईँको घरको बाटो देखाइदियो। कसैले मलाई तपाईँको घरको बाटो देखाइदियो, देखाइदियो भनेपछि यो पनि सिम्पल पास्ट भयो। तर यो चाहिँ पोजिटिभ सेन्टेन्स भएको कारणले यहाँ चाहिँ के हुन्छ? भर्ब टूको युज हुन्छ है त। अब कसैले भनेपछि के हुन्छ? कुनै एउटा व्यक्तिले, को हो थाहा छैन, सो सम वान, नचिने मान्छे, सम वान, सम वान देखाउनुलाई सो, सोको V2 showed, showed me, कसैले मलाई देखाइदियो। के भन्दा तपाईँको घरको बाटो भन्नलाई के भन्ने? The way to your house. Someone showed me the way to your house. यो सिम्पल पास्ट टेन्सको पोजिटिभ सेन्टेन्स हो। अनि माथि चाहिँ सिम्पल पास्ट टेन्सको क्वेसन हो। त्यही भएर माथि चाहिँ V1 use भएको छ यहाँ फाइन्ड भनेर, तल चाहिँ सोड भनेर V2 use भइरहेछ। ल हेर्नुहोस्, यो कुरो चाहिँ बुझ्नु पऱ्यो, कन्सेप्ट हो यो है, ग्रामरको कन्सेप्ट हो यो, सिक्नुपर्छ। नेक्स्ट वान, के म अहिले तपाईँलाई भेट्न सक्छु? के म अहिले तपाईँलाई भेट्न सक्छु? क्वेसन सोधिरहेछ। सक्छु भनेर, अब सक्ने कुरा गर्दा त क्यान लाग्छ, यो त सबैलाई थाहा छ होइन। सो सुरु नै के हुन्छ? क्यानबाट हुन्छ। क्यान भनेको एउटा मोडल भर्ब हो, त्यो चाहिँ हेल्पिङ भर्बको काम गर्छ, यो चाहिँ अगाडि आउँछ। अब can I meet you now, can I meet you now, यसरी है त। अब यसको एन्सर छ, सकेसम्म पहिला एन्सरहरू यो सेन्टेन्सहरू आफै बनाउनुहोस् है, अनि बनाएको मिल्यो कि मिलेन पछि हेर्नु होला। पहिला आफै कोसिस गर्नुहोस्, मैले सिकाएको हेर्नु मात्र भन्दा पनि पहिला आफै कोसिस गर्नुहोस्। अह अहिले म बिजी छु, अह भन्नलाई के भन्ने? नो भन्ने, किनकि के अहिले म तपाईँलाई भेट्न सक्छु भनेको त यस नो क्वेसन हो। अब सक्नुहुन्न भने त नो भन्नु पऱ्यो। नो अहिले म बिजी छु। अब अहिले म बिजी छु भने चाहिँ मेरो बिजी भनेको त विशेषताको कुरा आउँदैछ, बी भर्ब लाग्छ होइन। So I am busy now, no I am busy now, you can't meet me now because I am busy होइन। तपाईँले मलाई अहिले भेट्न पाउनुहुन्न, सक्नुहुन्न किनकि म बिजी छु, पछि भेटौँला। यसै गरी बोल्ने। अर्को सेन्टेन्स छ, त्यसो भए कहिले भेट्न सक्छु त? अब फेरि पनि सक्ने कुरा आयो, क्यान आयो, तर यहाँनिर कहिले भन्यो नि त, डब्लुएच वर्ड आयो। सो वेनबाट सुरु हुन्छ है। When can I meet you? अब त्यसो भए भन्नलाई इङ्ग्लिसमा भनिन्छ then. When can I meet you then? म कहिले भेट्न सक्छु त तपाईँलाई? अब यसको एन्सर के दियो? तपाईँले मलाई अर्को शनिबार भेट्न सक्नुहुन्छ। You can meet me next Saturday. You can meet me next Saturday. So that's how the sentences are made. यसरी नै सेन्टेन्सहरू बनाइन्छ बाई युजिङ ग्रामर स्ट्रक्चर्स, ग्रामरको स्ट्रक्चरहरू प्रयोग गरेर। त्यसैले ग्रामरको स्ट्रक्चरहरू प्रयोग नगरिकन तपाईँले कहिल्यै पनि सेन्टेन्स बनाउन सक्नुहुन्न, नेभर। ओके, अर्को छ, हामीले किन नियमित कसरत गर्नुपर्छ? क्वेसन सोधिरहेछ। किन गर्नुपर्छ? गर्नुपर्छ, यो त नर्मल्ली गर्नुपर्छ भन्दाखेरि हाम्रो सुड लाग्छ, मैले सिकाएको छु, सुडको भिडियोमा डिटेलमै सिकाएको छु। अब किन भनेपछि डब्लुएच क्वेसन भयो, सुरु हुन्छ वाइ। अब सुड नै अगाडि आउने भयो। Why should we, कसरत गर्नुलाई भन्छ exercise regularly. Why should we exercise regularly? Why should we do regular exercise भन्ने पनि हुन्छ, तरिकाहरू पनि छ, तर कसरत गर्नुलाई एकैचोटि एक्सर्साइज भन्दैपछि भइहाल्यो।
Why should we exercise regularly? Grammatically सही छ यो क्वेसन। अब why exercise regular मात्र बोले नि कुरा त बुझिन्छ नि, तर त्यस्तो ठुटेफुटे इङ्ग्लिस बोलेर त हुँदैन हामीलाई त। प्रोफेसनल टाइपको स्ट्यान्डर्ड इङ्ग्लिस बोल्नु छ भने त ग्रामरको कन्सेप्ट सिक्नै पऱ्यो। कतिपय मान्छेले भनेको सुन्छु मैले, इङ्ग्लिस बोल्न त ग्रामर किन चाहियो, अलिअलि बोल्न थालेपछि आइहाल्छ नि भन्छन् नि। त्यो एकदम रङ हो। हाम्रो मातृभाषा होइन नि इङ्ग्लिस, यो हाम्रो सेकेन्डरी ल्याङ्ग्वेज हो। र सेकेन्डरी ल्याङ्ग्वेज सिक्नको लागि हामीले कमसेकम त्यसको केही बेसिक नियमहरू त सिक्नु पऱ्यो नि होइन। सो बुझ्नु पऱ्यो यो कुरा, सिक्नै पर्छ, नसिकिकन हुँदैन। नेक्स्ट, किनकि नियमित कसरतले हामीलाई स्वस्थ राख्छ। हामीले किन कसरत गर्नुपर्छ भन्दा किनकि because नियमित कसरतले हामीलाई स्वस्थ राख्छ। यो त जनरल कुरा गरे हो। जनरल कुरा जहिले पनि केमा हुन्छ? सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ। सिम्पल प्रेजेन्ट टेन्स भनेपछि V1 अथवा V5 हुन्छ अकर्डिङ टु the subject है। Because नियमित कसरत सब्जेक्ट भयो, because regular exercise, अब राख्छ भनेपछि के हुन्छ? किप्स भयो, V5 लाग्छ यसमा, keeps us healthy. Because regular exercise keeps us healthy. Why should we exercise regularly? Because regular exercise keeps us healthy. यसरी आन्सर दिनु पऱ्यो। सो कन्भर्सेसन भनेकै क्वेसन आन्सरको सङ्गालो हो क्या। जब तपाईँले प्रश्न पनि कसैलाई गर्न सक्नुहुन्छ र कसैले सोधेको प्रश्नको उत्तर पनि दिन सक्नुहुन्छ भने now you are able to speak English. अब तपाईँहरू इङ्ग्लिस बोल्न सक्षम हुनुहुन्छ भन्ने बुझिन्छ होइन। ल, तर धेरैको प्रब्लम के हुन्छ भने सोचेर बस्नुपर्छ, के भन्ने के भन्ने थाहै हुँदैन, किनकि सिकेको छैन, बुझेको छैन ग्रामरको कन्सेप्ट। त्यही भएर सिक्नु पऱ्यो है, ढिलो नगर्नु सिक्नको लागि। अर्को छ, उनी आजकल के गर्दैछिन्? अब आजकल के गर्दैछिन्, गर्दैछिन् भने चाहिँ गरिरहेछिन्, गर्न त गरिरहेछिन्, के गरिरहेछिन् भनेर क्वेसन सोधे। सो गर्दैछिन् भनेपछि के हुन्छ? यो प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ। अब प्रेजेन्ट कन्टिन्युस टेन्सको त तपाईँलाई थाहा होला पक्कै पनि, is am are plus V4 हुन्छ स्ट्रक्चर, यो लगाएर गर्नु पऱ्यो है त। अब के गर्दैछिन् भनेपछि WH question भयो। सो what, अब उनी भनेपछि सी हुन्छ जसमा इज लाग्छ। What is she, what is she doing this days, what is she doing this days, यसरी है त। प्रेजेन्ट कन्टिन्युस टेन्सको WH question हो। यसको आन्सर छ, उनी पोखरामा आफ्नै व्यवसाय चलाइरहेकी छिन्। उनी आफ्नै व्यवसाय चलाइरहेकी छिन्, यो पनि कन्टिन्युस टेन्स, सेम स्ट्रक्चर होइन। अब के हुन्छ यसको इङ्ग्लिस? सब्जेक्ट सी भयो, सी is, अब व्यवसाय चलाउने भनेको त रन गर्ने भने हो, सी is running. अब आफ्नै व्यवसाय भन्नलाई के भन्नु पऱ्यो? हर OWN own भन्नु पऱ्यो है। आफ्नै भनेपछि OWN own ल्याउनु पऱ्यो, her own, my own, his own, यसरी है। She is running her own business in Pokhara. She is running her own business in Pokhara, यसरी आन्सर दिने। अब उनी आजकल केही पनि गरिरहेको छैन, she is doing nothing this days भनेर यसरी अरू पनि विभिन्न आन्सर दिन सकिन्छ है। ल, तिमीलाई किन त्यो रङ मनपर्छ? जनरली मनपर्छ नि त, किन मनपर्छ? यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो जसमा लाग्छ do does अनि पछाडि लाग्छ V1 है त। अब तिमी भनेपछि यु भयो, युमा त जहिले डु लाग्ने भइहाल्यो। किन? Why do you, अब मनपर्ने भनेपछि like, why do you like that colour, why do you like that colour? Answer, किनकि यो मलाई सुहाउँछ, मलाई सुहाउँछ, नर्मल्ली सुहाउँछ, पोजिटिभ सेन्टेन्स हो, त्यही भएर यसमा V5 वा V1 लाग्छ हैन। अब यो भनेको इट हो, इटमा के लाग्छ? V5 लाग्छ, बुझ्नु पऱ्यो है त। अब because it, अब सुहाउनुलाई इङ्ग्लिसमा सुट भन्छ, सुट्स भयो, because it suits me, because it suits me, it is suitable for me भनेर यसरी मलाई सुहाउँदो छ भनेर पनि बोल्न मिल्छ है। तर अलिक स्ट्यान्डर्ड सुनिन्छ, it suits me, simple present tense, किनकि V5 लागिरहेछ, जनरल कुरा गरे हो नि त, नर्मल्ली सुहाउँछ भन्न खोजेको हो नि त, त्यही भएर because it suits me. Next one, बिहे गर्दा तिमी कति वर्षका थियौ? कसैलाई सोध्छौँ नि हामी, बिहे गर्दा तिमी कति वर्षका थियौ? अब कति वर्षका थियौ यो हाम्रो मेन क्वेसन भयो। अनि बिहे गर्दा भन्नुको अर्थ के हो? तिमीले बिहे, जब तिमीले बिहे गर्यौ भन्न खोजेको हो। सो यो सेन्टेन्स जबवाला सेन्टेन्स हो जसमा वेनले हामीले जोड्नुपर्ने हुन्छ। ओके, पहिला क्वेसन सोधौँ, तिमी कति वर्षका थियौ? कति वर्षको भन्नु ल, how old were you हुन्छ। कति वर्षको छौ अहिले भने भए are you हुन्थ्यो, पहिलाको कुरा गरे भएर युमा वेयर लाग्छ होइन। How old were you, अनि बिहे गर्दा भनेको when you got married, when you got married. यो गेट म्यारिडको V2 got married, किनकि यो त पास्टको सेन्टेन्स हो। पास्टको सेन्टेन्स भएपछि वेनभन्दा पछाडि पनि पास्ट नै हुनुपर्छ। Okay, how old were you when you got married, यसरी हामी क्वेसन सोध्छौँ। नेक्स्ट, म 24 वर्षको थिएँ अनि मेरो श्रीमान 28 वर्षको हुनुहुन्थ्यो, यसरी बोल्नु पाइयो होइन। म 24 वर्षको थिएँ भनेपछि I was 24। अब यसलाई 24 मात्र बोल्दा पनि हुन्छ, 24 इयर्स ओल्ड भनेर पुरै बोले पनि हुन्छ, तर 24 मात्र बोले पनि बुझिन्छ भन्नु खोजेको कुरा है त। I was 24 and my husband was 28. I was 24 years old and my husband was 28. यसरी गरे पनि हुन्छ। ओके, सो यो हाम्रो सिम्पल सेन्टेन्स हो। How old were you भने सिम्पल सेन्टेन्सको डब्लुएच क्वेसन हो। वाज वेयर लगाएपछि त बी भर्ब हो, बी भर्ब केमा लाग्छ? सिम्पल सेन्टेन्समा लाग्छ होइन, कुनै एक्सन त छैन यसमा। अनि बिहे गर्दा भनेको जब तिमीले बिहे गर्यौ त्यति बेला भन्न खोजेको हो, जब देखिँदैन हेर्दा, तर यसमा वेन लगाउन हामीले जरुरी छ। ओके, अर्को, तपाईँ किन आफ्नो जागिर परिवर्तन गर्नुहुन्न? तपाईँको जागिर त साह्रै टेन्सनको रहेछ नि, जागिर परिवर्तन किन गर्नुहुन्न तपाईँ? जागिर किन चेन्ज गर्नुहुन्न? तपाईँले त अरू पनि जागिर पाउनुहुन्छ त, यस्तो टेन्सनको जागिर किन खानुहुन्छ भनेर सोधेको क्या। सो तपाईँ किन आफ्नो जागिर परिवर्तन गर्नुहुन्न? एक किसिमले मान्छेले सल्लाह दिइरहेछ क्या जनरलली, अर्को चाहिँ रिजन बुझ्न खोजिरहेछ, जे पनि हुनसक्छ होइन। सो यो सेन्टेन्स किन गर्नुहुन्न तपाईँ भन्दा यो हाम्रो do डजवाला क्वेसन हो, सिम्पल प्रेजेन्टको पछाडि V1 लाग्छ। ओके, ल अब किन भनेपछि वाइ, गर्नुहुन्न भनेपछि नेगेटिभ हो, त्यही भएर सिधै डोन्ट हुन्छ डुमा, नत्र डु मात्र हुन्थ्यो। Why don't you change your job? Why don't you change your job? अब आन्सर के भयो? किनकि यसमा राम्रो कमाइ छ, टेन्सन भए पनि राम्रो कमाइ छ भने because. अब यो यसमा राम्रो कमाइ छ भनेर भन्नलाई अब नर्मल तरिकाले एकदम सिम्पल तरिकाले there is a good income in this job यसरी पनि बोल्न चाहिँ सकिन्छ होइन, तर यसको अलिकति स्ट्यान्डर्ड तरिकाले हेर्नु है, ठ्याक्कै उल्था भन्दा नि यसलाई यसरी बुझ्नु, because यो जागिरले मलाई राम्रो पैसा दिन्छ भन्नु खोजेको भने यसको अर्थ होइन। सो यसलाई यसरी बनाउनुहोस् कि because it payको V5 page बनाउने सिम्पल प्रेजेन्टमा, because it pays me well. It pays me वेलको अर्थ के हो? यसले मलाई राम्रै पैसा दिन्छ, त्यही भएर भन्नु खोजेँ। Why don't you change your job? Because it pays me well. यसरी है। अर्को सेन्टेन्स छ, तपाईँ घरमा खाना रुचाउनुहुन्छ कि बाहिर? हो, नर्मल कुरा क्या, नर्मल जनरली कता खाना रुचाउनुहुन्छ भने यो सिम्पल प्रेजेन्ट टेन्स हो, यसमा पनि डु डजको कुरा हुन्छ है। अब के हुन्छ यसमा? Do you prefer, रुचाउनुलाई इङ्ग्लिसमा के भन्छ? Prefer. Do you prefer to eat at home or eat out? Out मात्र बोल्दा पनि हुन्छ, इट पहिल्यै छ, यसमा तपाईँ यति बोल्दा पनि हुन्छ। Do you prefer to eat at home or out, यसरी है त। अब यसको आन्सर छ मलाई बाहिर नै खान मनपर्छ। यसको एन्सर दिनु पऱ्यो भने मलाई बाहिर नै खान मनपर्छ। कुनै पनि काम गर्न मनपर्छ भनेर हामी एउटा लाइकबाट पनि बनाउन सक्छौँ। अब कुनै काम गर्न अलिकति नै मनपर्छ भन्ने हिसाबले यसलाई अलिकति स्ट्यान्डर्ड तरिकाले लभबाट नै बनाइन्छ है त। अनि लभभन्दा पछाडि पनि आउने भब पनि आइएनजीमा लगाइन्छ जनरली है। 2 प्लस V1 पनि गर्छन् कतिपय ठाउँमा, तर V4 नै गर्नुहोस् बेस्ट हो है। सो मलाई बाहिर नै खान मनपर्छ भन्नलाई के भन्ने? I love eating out. I love eating out.
I like eating out पनि मिल्छ यसमा, नमिल्ने होइन, तर लभ भने चाहिँ मलाई बाहिर खाना नै असाध्यै मनपर्छ भने क्या, अलि बढी मनपर्नेलाई चाहिँ लभ भन्छ है। ल नेक्स्ट, यदि तपाईँको सरकारी जागिर नभएको भए के गर्नुहुन्थ्यो? That means तपाईँको सरकारी जागिर छ अहिले होइन, तपाईँ जागिर खाइरहनु भएको छ अहिले, तर तपाईँको सरकारी जागिर नभएको भए चाहिँ के गर्नुहुन्थ्यो तपाईँ? यो मैले तपाईँहरूलाई सिकाएको छु, अलिक स्ट्यान्डर्ड छ यो, सेकेन्ड कन्डिसनलको कन्सेप्ट हो यो। जो साथीहरूले हेर्नु भएको छ भिडियो उहाँहरूले यो बुझ्नुहुन्छ, जसले हेर्नु भएको छैन उहाँहरूलाई गाह्रो हुन्छ है त। सो सेकेन्ड कन्डिसनल भन्ने बित्तिकै के हुन्छ, इफ पार्टमा यदि तपाईँको जागिर नभएको भए भन्ने यो पार्टमा सिम्पल पास्ट लाग्छ, सिम्पल पास्ट। मेन पार्टमा के गर्नुहुन्थ्यो भन्नेमा के लाग्छ, वुड प्लस V1 लाग्छ। अब यस विषयमा चाहिँ तपाईँले भिडियो राम्रोसँग सेकेन्ड कन्डिसनल नसिकिकन हुँदै हुँदैन है। ल सो यसको इङ्ग्लिस के हुन्छ ट्राई गर्नुहोस् पहिला आफै। के गर्नुहुन्थ्यो भने चाहिँ पहिला क्वेसन, सर यो क्वेसन मार्क है, क्वेसन बनाउँ न। ल क्वेसन पहिला बनाउँ, के गर्नुहुन्थ्यो, what would you do, के गर्नुहुन्थ्यो if you didn't have the government job। त यसरी बनाउने, what would you do if you didn't have the government job। अब कसरी यो didn't have आयो, नेगेटिभ, सिम्पल पास्टको नेगेटिभमा त did लाग्छ, अनि यसमा what would you do would plus V1 आइरहेछ। भिडियो हेर्नुहोस् ल, च्यानलमा गएर हेर्नुहोस्, प्लेलिस्टमा गएर हेर्नुहोस्, कन्डिसनलको भिडियो छ। अर्को सेन्टेन्स छ, यसको एन्सर, म अस्ट्रेलियामा काम गरिरहेको हुन्थेँ, यदि मेरो जागिर नभएको भए अस्ट्रेलियामा काम गरिरहेको हुन्थेँ। एउटा प्रेजेन्ट इमेजिनेसन मात्र हो। अब मेरो त अहिले सरकारी जागिर छ, म खाइरहेको छु, तर नभएको भए म अहिले अस्ट्रेलियामा काम गरिरहेको हुन्थेँ होइन। यसलाई कसरी बनाउने, अब काम गरिरहेको हुन्थेँ, कन्टिन्युटी छ नि त। सो यसमा लाग्छ I would be working in Australia, I would be working in Australia. यो तरिकाले बनाउने है। अर्को क्वेसन छ, त्यही भएर मैले तपाईँहरूलाई यो टपिकहरू सिक्नुपर्छ भन्नुको कारण यो टपिकहरू सिकेन भने यस्तो कुरा बुझ्दैन, टपिक सिकेपछि यो सजिलो हुन्छ। तपाईँको बुवा टिभीमा कुन सोहरू हेर्नुहुन्छ? कुन भनेपछि यसमा which जस्तो लाग्छ दिमागमा, तर मैले which र वाटको बारेमा पनि डिटेलमा सिकाएको छु है। तपाईँको बुवा टिभीमा कुन सोहरू हेर्नुहुन्छ, नर्मल्ली कुन सोहरू हेर्नुहुन्छ भने सिम्पल प्रेजेन्ट टेन्सको क्वेसन हो। सो यसमा सुरुमा हुन्छ what shows, what shows does लाग्छ यसमा, does your father watch on TV, what shows does your father watch on TV. अब कतिपय मान्छेहरूलाई त कुन माने which भन्दै पढाइ हुन्छ, अनि यसमा which shows हुँदैन सर भन्नुहुन्छ होला होइन। सो अब बोलचालमा त which shows बोल्यो नि कुरो बुझिन्छ, तर ग्रामेटिकल्ली हेर्ने हो भने यो which होइन, यो वाट हो है त। चुज गर्ने कुरा गरिरहेको छैन नि यहाँ, यसमा चुज गर्ने कुरा गरिरहेको छैन। नर्मली कुन सोहरू हेर्नुहुन्छ भने होइन। अब यो वाट र whichको पनि एउटा भिडियो छ, त्यो भिडियो हेर्नुभयो भने यस विषयमा डिटेलमा बुझ्नुहुन्छ। ओके, नवरी। सिम्पल प्रेजेन्ट टेन्स, त्यही भएर डज आयो अनि पछाडि वाच V1 आयो। यसको एन्सर के छ हेर्नु, उहाँले प्राय कमेडी सोहरू हेर्नुहुन्छ, उहाँले प्राय कमेडी सोहरू हेर्नुहुन्छ। अब चाहिँ V5 लाग्छ, पोजिटिभ हो नि त। ही प्राय भन्नाले often, OFTEN often, he often, Hima लाग्छ V5, watches comedy shows, he often watches comedy shows on TV भन्दै पनि भयो। अर्को क्वेसन, के तपाईँ कहिले मुम्बई जानुभएको छ? कुन स्ट्रक्चरमा छ बुझ्नुहोस् है। कहिले मुम्बई जानुभएको छ, जानुभएको छ, प्रेजेन्ट पर्फेक्ट टेन्स, तर एक्सपिरियन्स सोधिरहेछ। कहिले मुम्बई जानुभएको छ, कहिले यसो गर्नुभएको छ, उसो गर्नुभएको छ, यो सब अनुभव सोध्या होइन। र कुनै पनि ठाउँमा गएको अनुभव सोध्नको लागि हामीले बिनको प्रयोग गर्छौँ। फेरि जानुभएको भन्नालाई गोको भित्री गन भनेर गन प्रयोग गर्नु होला, त्यो पनि मिल्दैन।
र बिन र गनको बारेमा पनि मैले डिटेलमा भिडियोमा सिकाएको छु, राम्रोसँग हेर्नुहोस् है त। ओके, अब यसको इङ्ग्लिस हुन्छ प्रेजेन्ट पर्फेक्ट भएपछि ह्याभ अगाडि आउने भयो। Have you ever, एभरको अर्थ कहिले है। Have you ever been to Mumbai? Have you ever been to Mumbai? के तपाईँ कहिले मुम्बई जानुभएको छ? अब एन्सर के हुन्छ? के हुनसक्छ? जे पनि हुनसक्छ। यसमा चाहिँ यसको एन्सर छ अह म त्यहाँ कहिल्यै गएको छैन, मेरो अनुभव छैन त्यहाँ गएको भने होइन। अह नो I have, अब नेगेटिभ सेन्टेन्स भएको कारणले कहिले भन्नलाई नेभर आउने भयो। I have never been there, I have never been there. Have you ever been to Mumbai? No, I have never been there. यसरी सेन्टेन्स बनाउने। अब बिन कहाँबाट आयो? हो यो कुरा चाहिँ ग्रामर हो क्या, त्यही भएर बुझ्नु पऱ्यो यस्तो कुरा चाहिँ कहाँबाट आयो। यसमा गएको भन्नलाई त गो, गोइन्ट, गन भन्नुपर्ने। हेर्दाखेरि त नेपाली अनुसार त त्यो सबै कुरा नेपाली अनुसारले काम गर्दैन क्या। कतिपय कुरालाई इङ्ग्लिसलाई इङ्ग्लिसकै सिचुएसनले बुझ्नुपर्ने हुन्छ हामीले है। त्यसलाई आफ्नो दैनिक जीवनसँग कनेक्ट गऱ्यो भने मात्र अनि ओहो ल बल्ल बुझेँ भन्ने हुन्छ। सिकेर मात्र हुँदैन, त्यसलाई कसरी सिक्ने भन्ने पनि हुन्छ। ओके, अर्को एउटा क्वेसन, उनीहरू कहिलेदेखि यहाँ बसिरहेका छन्? उनीहरू यहाँ बसिरहेका छन्, कन्टिन्युस, तर कहिलेदेखि, यो समयमा देखि देखि भन्ने बित्तिकै यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुन्छ। पर्फेक्ट कन्टिन्युस भनेपछि के लाग्छ? Has been, have been, before. Has been, have been र बिफोर। ओके, के लाग्छ? हेज बिन, have बिनसँग बिफोर लाग्छ यो कन्सेप्ट। अब कहिलेदेखि भन्नलाई हामीसँग एउटा सिन्स when भन्ने हुन्छ। सिन्स when, अब यो चाहिँ ठ्याक्कै पोइन्ट अफ टाइम जनाउन। अर्को how long भन्ने हुन्छ, अवधि जनाउन है त। How long, अब have you been गर्नुपर्छ है, क्वेसन भएको कारणले ह्याभ अगाडि आयो। How long have, sorry they been, subject यसमा यु छैन, दे छ। How long have they been living here? How long have they been living here? कहिलेदेखि यहाँ बसिरहेका छन्? यसरी। अब यसको आन्सर छ उनीहरू झन्डै 15 वर्षदेखि यहाँ बसिरहेका छन्। उनीहरू झन्डै 15 वर्षदेखि यहाँ बसिरहेका छन्। अब 15 वर्षदेखि भनेपछि यो त समय अवधि हो। समय अवधि भनेपछि यो माथि कहिलेदेखि भन्नलाई how long use गर्दा हुन्छ, किनकि how long use गर्दा एन्सर यसरी 15 वर्ष 16 वर्ष भनेर अवधिमा आउँछ। सिन्स when use गर्दाखेरि एन्सर केमा आउँछ? 2070 सालदेखि 2015देखि भनेर पोइन्ट अफ टाइम आउँछ है त। अब यसको एन्सर हुन्छ they have been, यो त पोजिटिभ हो त्यही भएर सब्जेक्टबाट सुरु हुन्छ। They have been living here. अब झन्डै 15 वर्षदेखि भनेपछि के हुन्छ? फर लगाउनुपर्छ, फर अलमोस्ट 15 इयर्स। अब यसको एन्सर चाहिँ सिर्फ यति, फर अलमोस्ट 15 इयर्स मात्र बोल्दै हुन्छ, किनकि they have been living here भन्ने कुरा भन्नै पर्दैन क्या, माथि क्वेसन सोध्ने मान्छेले भनिसक्यो त। ए they have been living here भन्ने कुरा त क्वेसन सोध्ने मान्छेले भन्यो, एन्सर दिँदा छोटकरीमा के झन्डै 15 वर्षदेखि यति मात्र बोल्दैन हुन्छ एन्सर दिँदा। अब फुल सेन्टेन्स सिक्नु छ भने चाहिँ बोल्नु पऱ्यो they have been living here for almost 15 years, for about 15 years होइन, फर नियरली 15 इयर्स जे भन्दा नि हुन्छ। र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा सिन्स र फरको युज हुन्छ समयदेखि भन्नको लागि। यस्तो कुरा चाहिँ सिक्नु पऱ्यो है, सिक्नु पऱ्यो। अब कतिपय साथीहरूले मैले भनेको कुरा बुझिरहनु भयो होला, कतिपय साथीहरूलाई मैले भनेको कुरा के भने के भने जस्तो भइरह होला है। प्लिज सिक्नुहोस् है, यो टेन्सहरू राम्रोसँग सिकेपछि अनि मैले भनेको कुरा बुझ्न सजिलो हुन्छ। मैले सिकाएको छु नि त, मेरो भिडियोहरू हेरेर सिक्नुहोस्, टपिकहरू सिक्नुहोस् है। मैले यस्तो ट्रान्सलेसन गर्छु त्यो मात्रै हेर्नुहुन्छ कतिले भिडियो चाहिँ, मैले सिकाएको टपिकहरू चाहिँ धेरैले हेर्नुहुन्न, टपिकहरू चाहिँ हेर्नु पऱ्यो कि यो त आफै आउँछ नि, यो त तपाईँहरूलाई प्र्याक्टिस गराउनु ल्याएको हो, यो या मैले सिकाएको होइन नि। अर्को छ, के तपाईँ अरू कुनै भाषा बोल्न सक्नुहुन्छ? क्वेसन सोधिरहेको सक्नुहुन्छ भन्दै, यो त क्यानबाट। Can you speak any other languages?
Can you speak any other languages? के अरू कुनै भाषा बोल्न सक्नुहुन्छ अथवा अरू कुनै भाषाहरू बोल्न सक्नुहुन्छ? जस्तै नेपाली भने नेपाली बाहेक भन्न खोजेँ होइन। अब एन्सर के छ? यस, म अङ्ग्रेजी भाषा राम्रोसँग बोल्न सक्छु। Yes, I can speak English language well. I can speak English language well. यसरी है त। अर्को सेन्टेन्स छ, यो कम्पनी जोइन गर्नु अघि तिमी कहाँ काम गर्थ्यौ? अब यहाँनिर दुईटा कुरा है। एउटा तिमी कहाँ काम गर्थ्यौ, कहाँ काम गर्थ्यौ भनेपछि पहिला गर्थ्यौ अहिले गर्दैनौ, यसो गर्थ्यौ उसो गर्थ्यौ, यसो गर्थेँ उसो गर्थेँ भन्नलाई के युज गरिन्छ ग्रामरमा? यसमा युज गरिन्छ use to plus V1, यो स्ट्रक्चर युज गरिन्छ यहाँनिर। पास्टमा यसो गर्थेँ उसो गर्थेँ, पास्ट ह्याबिटको बारेमा। अनि यो कम्पनी जोइन गर्नु अघि भनेपछि के हुन्छ? सब्जेक्ट त एउटै छ, यसमा बिफोर प्लस V4 भन्ने एउटा स्ट्रक्चर युज हुन्छ। मैले सिकाएको छु युट्युबमा, हेर्नुहोस् है, त्यो भिडियो हेर्नु भएको छ भने पक्कै पनि बुझ्नुहुन्छ साथीहरूले। ल पहिला सुरु यो सेन्टेन्स बनाऊ, तिमी कहाँ काम गर्थ्यौ, यो चाहिँ मेन सेन्टेन्स हो, यसलाई भनौँ है त। कहाँ भन्छ वेयर, अब यो त क्वेसन भएको कारणले युज्डको यो पास्ट छ नि त, यो त यसलाई did use गर्नुपर्छ। Where did you, did use गरेपछि फेरि युज्ड हुँदैन, युज मात्र। Where did you use to work, तिमी कहाँ काम गर्थ्यौ। अब यो कम्पनी जोइन गर्नु अघि भनेपछि के हुन्छ? Before joining this company, before joining this company. Where did you use to work before joining this company? Answer के छ? म एउटा एनजिओमा काम गर्थेँ, काम गर्थेँ भने चाहिँ I use to, positive, I use to work. अब यसलाई चाहिँ म एउटा एनजिओमा काम गर्थेँ बोल्छु होइन, एनजिओमा यहाँनिर मा छुटेछ, म एउटा एनजिओमा काम गर्थेँ। तर नेपालीमा एनजिओमा भने पनि इङ्ग्लिसमा चाहिँ एनजिओको लागि भनेर भन्ने हिसाबले बनाउनुपर्छ है त। I use to work for an NGO, an NGO, an एनजिओको pronunciation के छ? एबाट सुरु भएको छ, ए एनजिओ, भवेल साउन्ड हो, त्यही भएर एन युज भइरहेछ है त। I use to work for an NGO, एउटा एनजिओ भन्नको लागि एन आयो क्या है। ल अब सामान्य बोलचालमा चाहिँ इन एन एनजिओ बोले पनि केही फरक पर्दैन, तर करेक्ट ग्रामर चाहिँ फर नै हो। ओके, यसमा युज टु भन्ने मोडल भएको प्रयोग भइरहेछ। अब यो युज टुको बारेमा नि मैले डिटेलमा सिकाएको छु युट्युबमा, तपाईँले हेर्नुहोस् भिडियो, यो हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ। ओके, ल अर्को छ, तिमी किन मेरो बिहेमा आउन असमर्थ छौ? हैन, तिमी किन मेरो बिहेमा आउन असमर्थ छौ? असमर्थ छौ प्रेजेन्टको कुरा हो यो हैन। अब समर्थ असमर्थ भन्ने बित्तिकै हामीले के युज गर्नुपर्छ? एबल टु अनेबल टुको युज गर्नुपर्छ, जुन मैले पहिले सिकाइसकेको छु युट्युबमा। ओके, ल अब यसमा किन भनेपछि वाइ, अब यो त प्रेजेन्ट हो, त्यही भएर यसमा आर लाग्छ युमा, why are you. असमर्थ भनेपछि अनेबल भयो, समर्थ भए भए एबल हुन्थ्यो। अनेबल टु, तिमी किन असमर्थ छौ? अब मेरो बिहेमा आउन, अब आउनुलाई कम लाएर बनाए पनि हुन्छ, तर कसैको बिहेमा आउनु, कसैको कुनै बिहेमा जानु भनेको त एटेन्ड गर्नु हो नि त, उपस्थित हुनु हो नि त। सो यसलाई एटेन्ड राखेर बनाउँदा चाहिँ बेटर सुनिन्छ। Why are you unable to attend my wedding? Why are you unable to attend my wedding? यसरी क्लियर। यसलाई अब why are you unable to come to, यसरी to come to my wedding भने पनि मिल्छ, मिल्न चाहिँ है, ठिक छ। अर्को सेन्टेन्स छ, यसको आन्सर, अब म तिम्रो बिहेमा आउन असमर्थ छु किनकि, because, किनकि मेरो अफिसको कामले गर्दा कतै जानु छ क्या, because कतै जानु छ भने चाहिँ I have to go somewhere, यो have to लाग्ने भयो यसमा, यसो गर्नु छ उसो गर्नु छ भन्नलाई have to use हुन्छ। Because I have to go somewhere. अब अफिसको कामले गर्दा भनेपछि के हुन्छ फेरि, अब ड्यु टु वा because of लाउनु पऱ्यो है, ड्यु टु लगाए पनि हुन्छ, due to my office work. ल, because I have to go somewhere due to my office work. यसरी अब have to किन युज भयो भन्दा मेरो कोठा सफा गर्नु छ, मेरो खाना पकाउनु छ, मेरो लुगा धुनु छ, यसरी बोल्नु पऱ्यो भने हामी have to use गर्छौँ। So I have to go somewhere due to my office work, यसरी है त। ल, अब ड्यु टुको पनि युज भयो, मैले because अफको बारेमा पनि डिटेलमा सिकाएको छु युट्युबमा है। अर्को क्वेसन छ, त्यहाँको मौसम कस्तो छ? अब मौसमको बारेमा जानकारी सोधे, सो त्यो त विशेषताको कुरा गरे होइन। So how is the weather there, how is the weather there, how is the weather there. अब एन्सर दिनेले के भन्छ, घाम लागेको छ र न्यानो छ भन्नु पऱ्यो भने घाम लागेको छ, मौसमको कुरा गर्दा इटबाट गर्नुपर्छ। सो it is, it इजलाई हामी इट्स गर्छौँ। घाम लागेको भन्नुलाई सनी भन्ने के, घमाइलो। It's sunny and न्यानो, warm. It's sunny and warm. So guys यति नै, भयङ्कर लामो पनि मैले भिडियो बनाइनँ, ठिक्कको भिडियो भयो भने प्र्याक्टिस गर्न पनि सजिलो हुन्छ र टन्नै नै सेन्टेन्सेस। यसमा 40वटा क्वेसन आन्सर आजको भिडियो मैले तपाईँलाई प्र्याक्टिस गराएँ, 40वटा। सो यसै गरी तपाईँहरूले अरू पनि विभिन्न क्वेसन आन्सर आफ्नो दैनिक जीवनमा प्रयोग हुने क्वेसन आन्सरहरू प्र्याक्टिस गर्नु पऱ्यो। एभ्री डे त हामीले कसैलाई प्रश्न पनि सोधिरहेको हुन्छौँ, अरूको प्रश्नको उत्तर पनि दिइरहेको हुन्छौँ नेपालीमा चाहिँ, र त्यसलाई नै इङ्ग्लिसमा बोल्न सुरु गर्नु पऱ्यो कि अब। र अब कन्भर्सेसन गर्नको लागि तपाईँहरू अब मानौँ इङ्ग्लिस कन्ट्रीमा हुनुहुन्छ भने त ठिक छ, तपाईँहरूको बोल्ने मान्छे हुन्छ। नेपालमा बस्ने मान्छेको त इङ्ग्लिस बोल्ने साथी पनि हुँदैन खासै। सो आफैसँग प्र्याक्टिस गर्ने हो कि इङ्ग्लिस सिक्ने आफैसँग हो, अरू मान्छे खोज्न थाल्यो भने कहिले पनि सिकिँदैन। आफैलाई के तपाईँ सन्चै हुनुहुन्छ भन्ने, अनि मलाई अलिक ज्वरो आएछ भन्ने आफैसँग भन्ने, क्वेसन पनि आफै सोध्ने, एन्सर पनि आफै दिने। यदि यसरी कन्टिन्यू कमसेकम 1-2 महिना राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूको फ्लुएन्सी धेरै बढ्छ, नेक्स्ट लेभलको हुन्छ इङ्ग्लिस। तर सिकेर मात्र प्र्याक्टिस गर्नु पऱ्यो, केही नै नसिक्यो भने चाहिँ प्र्याक्टिस गरेर हुँदैन, फेरि सिक्नु पऱ्यो अनि प्र्याक्टिस गर्नु पऱ्यो है त। सो यसरी गर्नुहोस्, एक्लै नै सिक्ने हो, कोही खोजेर यहाँ पाइँदैन, आफै सिक्ने आफै अगाडि बढ्ने। ओके, सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला जो साथीहरू यसरी सिक्न चाहनुहुन्छ इङ्ग्लिस होइन। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।